2 वर्षदेखि गाजामा हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी बोलिरहेको एउटा भिडियो क्लिप्स अहिले सार्वजनिक भएको छ। The times of इजरायलले बुधबार राति 2023 अक्टोबर 7 का दिन किबुट्ज अलुमीमा भएको आक्रमणका क्रममा हमासले विपिन अपहरण गरेको केही समयपछि खिचेको भिडियो भन्दै सार्वजनिक गरेको हो। इजरायलको रक्षा बलले बरामद गरी विपिनको परिवारलाई उपलब्ध गराएको भिडियो 2023 नोभेम्बरमा अर्थात् 2 वर्ष अघि खिचिएको भनिएको 33 सेकेन्डको भिडियोमा जोशी अङ्ग्रेजीमा आफ्नो परिचय दिइरहेका छन्। मेरो नाम विपिन जोशी हो, म नेपालबाट हुँ। म 23 वर्षको भएँ। म 25 दिन अघि इजरायल आएको थिएँ। म यहाँ सिक्नुहोस् र कमाउनुहोस् कार्यक्रमको लागि आएको थिएँ। म एक विद्यार्थी हुँ, उनी भनिरहेका छन्। म सिट्रस र कागती फर्ममा कृषि फार्ममा काम गर्छु, उनले भनेका छन्। यो भिडियोसँगै उनी जीवित रहेको आशा पनि पलाएको छ, तर त्यो भिडियो 2 वर्ष अघिकै भएकाले विपिनको हालको अवस्था भने अझै स्पष्ट भएको छैन। 2080 भाद्र 26 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाको लागि इन्टर्न गर्न गएका जोशी अहिलेसम्म सम्पर्कविहीन भएका छन्। इजरायल गएको एक महिनामै असोज 20मा प्यालेस्टाइनी विद्रोही हमास समूहको आक्रमणमा जोशीसँगै रहेका 10 नेपालीको मृत्यु भएको थियो। सोही दिनबाट हमासले अपहरण गरेका जोशीको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। यता भिडियो सार्वजनिक गरेपछि विपिनकी बहिनी पुष्पा जोशीले समेत भिडियो सन्देश जारी गर्दै स्पष्टीकरण दिएकी छिन्। कायोरामा जारी शान्तिवार्ता रहेकाहरूमाथि परिवार र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयमा पुगुन् भन्ने कामना रहेको उनले बताएकी छिन्। भिडियो पुरानो भए पनि आज किन रिलिज गर्नुभयो भनेर धेरैलाई लागिरहेको होला। अहिले चाहिँ हामी युएस अर्थात् अमेरिकामा रहेका छौँ। अहिले कायोरामा नेगोसिएसन टिमहरू युद्धविरामको लागि मिटिङ बसिराख्नु भएको छ। सायद मैले यो भिडियो पब्लिक गरेपछि उनीहरूलाई अलि प्रेसर हुन सक्छ। उनीहरूले एउटा परिवारको पीडा बुझेर र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयसम्म पुग्न सकुन् अनि मेरो दादालाई छिटोभन्दा छिटो रिलिज गरून्, अरू 48 होस्टेजहरूलाई छिटोभन्दा छिटो रिलिज गरून्, उनीहरूलाई आफ्नो परिवारसँग फिर्ता ल्याइदिउन् भन्ने सोचेर प्रेसर क्रिएट होस् भन्ने सोचेर भिडियो सार्वजनिक गरिएको हो, उनले भनेकी छिन्। हामी सम्पूर्ण नेपाली पनि विपिनको रिहाईको लागि प्रार्थना गरौँ।
न्यू बिरयानी कर्नर एन्ड खाजा घरको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूका महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, व्यवसायी, इष्टमित्र, देश तथा विदेशमा रहनुहुने समस्त नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दछौँ।
हामी कहाँ स्वादिष्ट बिरयानी सहित विभिन्न खाजाका परिकारहरू पाइन्छ।
न्यू बिरयानी कर्नर एन्ड खाजा घर, बाणगङ्गा 7, बनगाई, कपिलवस्तु। सञ्चालक रामप्रसाद खनाल र ओमप्रकाश पौडेल। मोबाइल 9843628007 र 9847197574।